हेलो फ्रेन्ड्स, आज हामी P is equals to root under 2 ME by T को हामी डाइमेन्सनल एनालाइसिस गर्न गइरहेको छौँ। र यसमा चाहिँ हजुरलाई चाहिने भनेको चाहिँ फर्स्ट कुरो भनेको मोमेन्टम, जुनलाई पी भनिन्छ, यो चाहिँ हाम्रो एलएचएस रहेको छ। सो लेखिहालौँ, LHS is equals to P रहेको छ, जुन चाहिँ मोमेन्टम। र पी कसरी निकाल्ने हो भन्दाखेरि हामीलाई हजुरहरूलाई पढ्न थाहा छ होला, एमको भनेको के हो, एम इन्टु भी, जुन यो मास इन्टु भ्यालोसिटी। अब मासको हाम्रो एसआई युनिट भनेको त के हुन्छ, केजी हुन जान्छ र भ्यालोसिटीको भनेको मिटर पर सेकेन्ड हुन्छ। र अब हाम्रो केजीको डाइमेन्सनलमा कन्भर्ट गर्दाखेरि एम मास हुनेछ र एम कन्भर्ट गर्दाखेरि जुन मिटर कन्भर्ट गर्दाखेरि एल हुनेछ र सेकेन्ड कन्भर्ट गर्दाखेरि टाइम टी हुन्छ। अब यसलाई पर सेकेन्डमा भएको कारणले गर्दाखेरि हजुरले माथिपट्टि ल्याउँदाखेरि यो हामीले याद गर्नुपर्छ, यो याद गर्नुपर्ने हुन्छ हामीले। र यो याद गरेर त हामीले यहाँ लेख्नुपर्ने हुन्छ। जस्तै टी वान छ भनेपछि to the power one छ भनिसकेपछि माथिपट्टि जाँदाखेरि T to the power minus one हुन जान्छ। अब त्यसपछि हामीले अर्को ध्यान दिनुपर्ने भनेको एनर्जी। अब एनर्जी र वर्क डन चाहिँ इक्वल हुन जान्छ। सो हामीले energy is equals to F into D भन्न सक्छौँ र एफ भनेको हाम्रो फोर्स रहेको कारणले गर्दाखेरि M into A into D भन्न सक्छौँ है त गाइज। सो अब हाम्रो एम भनेको त के हो, मास हो। सो यसको एसआई युनिट भनेको केजी हुन जान्छ, एक्सेलरेसनको मिटर पर सेकेन्ड स्क्वायर हुन्छ र डी भनेको डिस्टेन्स भन्न सकिन्छ, त्यसलाई चाहिँ हामीले मिटर मानेको छौँ है त। So M one L square T to the power minus two रहेको छ। सो अब हामी क्वेसनको सल्भ गरौँ हल्का है। सो अब हामी क्वेसन सल्भ गर्दाखेरि चाहिँ पी देख्न सक्नुहुनेछ। पी भनेको चाहिँ हाम्रो एमएलटी माइनस वान रहेको छ है त, जुन चाहिँ हामीले यहाँ निकालेको छौँ। र अब अर्को हामी देख्न सक्छौँ आरएचएसमा गर्दाखेरि आरएचएस is equals to, अब हाम्रो अर्को रहेको छ रुट अन्डर रहेको छ है त। अब रुट अन्डरलाई चाहिँ हामीले वान बाई टूमा कन्भर्ट गर्न सक्छौँ। त्यो हजुरहरूलाई मैले अगाडिको भिडियोमा पनि भनेको छु। यदि हाम्रो रुट अन्डर यस्तो खालको छ भनेपछि हामीले रुट अन्डरलाई चाहिँ सिधै वान बाई टूमा कन्भर्ट गर्न सक्छौँ है। र अब हामी वान बाई टूमा कन्भर्ट गर्नु, रुट अन्डरलाई भित्रको भागेर लेख्छौँ टू एमई बाई टी रहेको छ। अब टू भनेको त कन्सट्यान्ट हो, सो यो कन्सट्यान्टलाई हामीले नेग्लिजिबल गर्छौँ डाइमेन्सनल एनालाइसिस गर्दाखेरि। र अब अर्को बाँकी रहेको भनेको एम, अब एम भनेको मासै हुनेछ। र अब हामी अर्को भनेको चाहिँ हाम्रो एनर्जी जुन निकालेको छौँ M to the power one L square T minus two भनेर निकालेको छौँ, डिभाइडेड बाई हामी के गर्न सक्छौँ भन्दाखेरि टी गर्न सक्छौँ है त गाइज। सो अब हामी के गर्छौँ भन्दाखेरि यसको अब वान बाई टूसँग मल्टिप्लाई गर्दै गर्छौँ। अब मल्टिप्लाई गर्दै गर्दाखेरि के हुन जान्छ भन्दाखेरि जस्तै यहाँ त वान बाई टू छ नि त होइन, वान बाई टू छ। सो अब हामी के गर्छौँ भन्दाखेरि एम एम गर्दा के भयो भन्दाखेरि हाम्रो एम एम गर्दाखेरि जस्तै एम भनेको त के भयो, इन्टु भयो भनेपछि M one plus one two भयो भनेपछि पावर, जस्तै हजुरहरूलाई इन्डिसेसको रुल अनुसार थाहा छ होला, X to the power M into X to the power N भयो भने चाहिँ एक्स एम प्लस एन हुन्छ भनेर भनिसकेपछि पावर पावर प्लस हुन्छ भने चाहिँ एउटा एमको वान भयो, यहाँ एमको वान भयो भनेपछि वान प्लस वान टू भयो है त। सो अब अर्को रहेको छ L square T minus two। अब वान बाई टू त छँदैछ। अब त्यसपछि तलपट्टि आउँ, तलपट्टि चाहिँ हाम्रो के हुन्छ भन्दा टीको छ। सो टी भनिसकेपछि त हाम्रो टीमा त वान छँदैछ। अब त्यसलाई माथि लानु पर्यो, माथि लगेर हेरौँ एम स्क्वायर डट एलको स्क्वायर टी माइनस थ्री भयो। अब हजुरलाई थाहा छैन भने म भनिदिइरहन्छु, X power M by X power एनको हाम्रो के हुन्छ भन्दाखेरि एक्स एम माइनस एन हुन्छ। र अब हामीसँग त माइनस टू माथिपट्टि छ, सो तलबाट आउँदाखेरि माथि के भएर आउँछ भन्दाखेरि माइनस वान आउँछ। सो माइनस वान गर्दाखेरि चाहिँ माइनस थ्री हुन गएको है त। सो अब हामी के गर्छौँ भन्दाखेरि अब यो वान बाई टू त छँदैछ, सो अब हामी गर्दैछौँ M two into one by two, A bracket खोल्दै गएको जस्तै हो है त, L two into one by two dot फेरि T minus three into one by two। अब यो स्वाट स्वाट काट्यो, स्वाट स्वाट काट्यो, अब यो त काटिँदैन। सो अब हाम्रो एन्सर भनेको त्यही MLT minus three by two हुन जान्छ। र अब एलएचएस र आरएचएस नमिलेको कारणले गर्दाखेरि LHS is not equal to RHS भएकोले गर्दाखेरि अब हाम्रो यो according to the principle of homogeneity given equation dimensionally not correct भन्न सकिन्छ, not correct अथवा इनकरेक्ट भन्न सकिन्छ है।